प्रतिनिधि सभा आइतबारको बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय सहित विभिन्न मन्त्रालयको शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले आफ्नो धारणा राखेका छन्। बजेट विनियोजनमा समान व्यवहार नभएको, मन्त्रीहरू तथा दलका शीर्ष नेताहरूको जिल्लामा बढी विनियोजन गरिएको, पुराना योजनाहरूलाई निरन्तरता दिन कन्जुस्याइँ गरेको तर कुनै महत्व नै नराख्ने नयाँ योजनाहरूमा मनपरी रूपमा रकम विनियोजन गरेको आरोप सांसदहरूको छ। सत्तारूढ दल नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले आगामी आर्थिक वर्षको बजेट विनियोजनमा मनोमानी भएको भन्दै संसद मार्फत छानबिनको माग गरेका छन्। उनले विनियोजन प्रक्रिया ठिक छ कि छैन भनेर छानबिन गर्न संसदीय समिति गठन गर्न माग गरे। बजेट मनोमानी ढंगले विनियोजन गरिएको भन्दै उनले खेद समेत व्यक्त गरे।
के केही ठुला सहरहरूमा एकपछि अर्को बजेट थप्दै जाने, त्यहाँ ठुल्ठुलो भ्यू टावर बनाउने, यही हो विकासको मोडल। अर्थमन्त्रीजी, मैले त यो त बुझिनँ। अहिले म तपाईँहरूसँग एउटै मात्रै कुरा भन्छु, दुईटा प्रधानमन्त्रीसँग मेरो विनम्रतापूर्वक आग्रह, तपाईँले बजेटमा प्रस्तुत गर्नुभए अनुसार विनियोजन ठिक छ कि छैन भन्ने एउटा संसदीय समिति बनाऊ, त्यसले छानबिन गरोस्। यदि संसदीय समिति हुन्न भने सुशासन समिति अथवा लेखा समितिमा पठाइयोस्। यो मनपरी ढङ्गले विनियोजन गरेर जसरी काम भएको छ त्यो दुखद मात्र होइन, खेदपूर्ण हो सभापति महोदय।
नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले बजेटप्रति प्रतिपक्षभन्दा बढी सत्तापक्षकै सांसदहरू असन्तुष्ट देखिएको दावी गरे। उनले बजेट विनियोजनमा सत्तापक्षका सांसदहरूलाई सरकारले खुसी पार्न अनेक कोसिस गरे पनि नसकेको व्यङ्ग्य गरे। सही बजेट विनियोजन हुन निर्वाचन प्रणाली बदल्नु पर्ने उनको भनाइ छ। उनले चुनावमा जाँदा सांसदहरूले विभिन्न विकास निर्माणका योजनाहरू पूरा गर्छौं भनेर आश्वासन दिने तर जनताबाट निर्वाचित भएर आएपछि बजेट नपर्दा समस्या हुने गरेको बताए।
र यहाँ त्यही भएर अहिले प्रतिपक्षभन्दा बढी यो बजेटप्रति असन्तुष्टि सत्तापक्षका सांसदहरू छन्। किनकि कोसिस त धेरै गरेकै हो सरकारले, कमसेकम आफ्ना सत्तापक्षका सांसदलाई खुसी पारौँ भनेर कोसिस त निकै गरेकै हो। धेरै कोसिस गर्दा पनि तपाईँको खुसी पार्न सकिएन। त्यसैले हामीले यसलाई अलिकति परिमार्जन चाहिँ गर्न, हेरफेर गर्न जरुरी चाहिँ छ, नत्र भने फेरि पनि जति सरकार आए पनि आखिर हुने यही नै हो।
नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले बजेट विनियोजनमा सहरी विकास मन्त्रालय सबैभन्दा अस्तव्यस्त र लाथालिङ्ग मन्त्रालय देखिएको बताए। उनले जनताको जीवनस्तर उठाउनेतिर ध्यान जान नसकेको भन्दै साना टुक्रे योजना हटाउनु पर्ने बताए। 3 करोडका योजना सांसदहरूको सिफारिसको लागि मात्र नभई संघीय विनियोजनको निम्ति सबैमा लागू हुनुपर्ने उनको भनाइ छ।
टुक्रे योजनाहरू फालिनुपर्छ। म सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि भनेको छु र म सम्मान्य सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, 3 करोडका योजना सांसदको सिफारिसका लागि मात्र होइन, सङ्घीय विनियोजनका निम्ति सबैमा लागू हुनुपर्छ र 3 करोडभन्दा कमीका योजना छुट्याएका छन् भने निर्ममतापूर्वक सहरी विकास मन्त्रालय, जुनसुकै मन्त्रालय, पर्यटन मन्त्रालय, खेलकुद मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, जुनसुकै मन्त्रालयका पनि ती कार्यान्वयन गर्न हुन्न, रोक्नुपर्छ।
नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सहरी विकास मन्त्री प्रकाशमान सिंहले दिवंगत गणेशमान सिंहको अपमान गरेको टिप्पणी गरे। उहाँले गणेशमानको नाममा अनुत्पादक संरचनामा करिब 57 करोड बजेट विनियोजन भएको भन्दै आपत्ति जनाए। सहरी विकास मन्त्रालयले परिभाषा अनुसारको काम नगरेको, आसेपासे र वरिपरिका मान्छेहरूको लागि विभिन्न शीर्षकमा योजनाहरू थुपारिएको तथा पुष्पलालको नाममा 70 लाख विनियोजन गरेर काठमाडौँमा गाई जात्रा गरेको आरोप लगाए।
पुष्पलालको नाममा 70 लाख। के गर्नुभएको यो गाई जात्रा? काठमाडौँमा त गाई जात्रा अलि मनाइन्छ क्यार। यो सहरी विकास मन्त्रालयलाई गाई जात्रा बनाउनु भयो। काठमाडौँमा यति धेरै बजेट, काठमाडौँको एक नम्बर क्षेत्र यति सानो छ। डोल्पा जिल्ला हेर्नुहोस् त, हुम्ला हेर्नुहोस् त, मेरै सल्यान हेर्नुहोस् त, 1,60,000 त मतदाता छन् त्यहाँ। तपाईँका कुनै योजना ती ठाउँहरूमा परेका छन्?
मैले धेरै भन्न पर्दैन।
सत्ता पक्षकै सांसदहरूले बजेट देशको लागि हुनुपर्नेमा नेपाली कंग्रेसका कार्यकर्ताहरूको लागि बनाए जस्तो भएको आरोप लगाएका छन्। उनीहरूले योजना अनुरूप बजेट विनियोजन नहुँदा बजेटले परिणाम निकाल्न नसक्ने भएकाले समीक्षा गरेर अगाडि बढ्नुपर्नेमा जोड दिए। माउन्टेन टेलिभिजन एचडीको लागि राजनैतिक ब्युरोको रिपोर्ट।